टक्क झमक्क पनि हो नि, टक्क काठमाडौँ पनि पुग्ने है गाइजहरू। त्रिशुलीको किनार किनार जानुपर्ने हुन्छ अब। Hello everyone, welcome back my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। आज चाहिँ बिहान बिहान चाहिँ थोडा मिठो राइड गरौँ भनेर घरबाट निक्लेर पनि म ठाडा आइसकेको छु है। ठाडाभन्दा अलिक तल छु है। अब यहाँबाट पनि सर्लक्क निक्लिनु पर्ने हुन्छ गाइस। बुटोलबाट एकजना मेरो साथी छ, त्यहाँबाट काठमाडौँ। लास्टसम्म हेरेर साथ दिनु होला अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला है। एकदम चिसो छ गाइस होइन, बिहान बिहान चाहिँ राइड गर्न चाहिँ झ्याउै छ है। लास्ट चिसो छ लास्ट है। अनि न्यानो ज्याकेटहरू लाएर अनि राइड गर्नु होला, अन्त गाह्रो पर्छ है। जति पनि बाइकमा हिँड्ने साथीभाइहरूलाई त्यही भन्न चाहन्छु। बिल्कुल चिल चिसो छ कि चिलभित्र हड्डी हानिदिन्छ हौ चिसोले त। टक्क लगाएर पथराकोट पुगेको अवस्था छ, गेट पनि देखिन्न होला है। ल यहाँदेखि अर्घाखाँची बाई बाई है, टक्क लगाएर। टक्क लगाएर चाहिँ म अहिले चाहिँ बुटोल पुगेको अवस्था छ है। अनि भाइ पनि भेट भयो है, ऊ पनि काठमाडौँ जाने जो रहेछ। टक्क लगाएर है, म पनि अब काठमाडौँ जाने जो। ल बवाल मजा आइरह्यो त बवाल। ल बुटोललाई पनि अब हामीले बाई बाई गर्ने बेला भइसक्यो गाइस होइन। धेरै टाइम लाग्दैन है। गाह्रो छ हो गाइस, गाह्रो छ। उता त रफ्तारमा आइएको थियो है, यता चाहिँ रफ्तार गर्न नपाइने कि फेरि गाह्रो पार्दो रहेछ। पुरा भिडभडाका है, टेन्सन नि फेरि। अब दाइले फेरि फत्तै च्याप्नु भएको र। आमामामामा। बुटोलसम्म चाहिँ यस्तै बन्छ 1-1.5 वर्षमा, 100% हो। किनकि उता बाटोहरू दाउनेतिर बनाउँदैछ नि त, त्यो भएर पनि 1-1.5 वर्षमा बबालै हुन्छ कसम। लास्ट ढिलो रहेछ, भुट्टो रहेछ बाटो त। यस्तो पनि ढ्याङ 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 ढ्याङ। गाह्रो छ हो, गाह्रो छ। आहा, यहाँ त पुरै माथि त पुरै झिलिमिली टाँगेको रहेछ त गाइजर। आम्मामा, बबाल दामी बनाएको रहेछ कि। ल त गाइज चाहिँ अनि त्रिशुलीको किनार किनार जानुपर्ने हुन्छ अब है। तर हावा चाहिँ लास्टै लाग्दो रहेछ कि यतातिर कि, हावा चाहिँ बबाल लाग्ने कि। बिहान अर्घाखाँचीदेखि हिँडेको गाइज चाहिँ टक्क लगाएर यतिखेर म अनि सिटीको नदीमाथि एउटा भिडियो बनाइरहेको छु। यहाँको भ्यूको त कुरै छैन कि गाइज, हेर्नु न बबाल के आमामामा नि हेर्नु न बबाल। अनि हाम्रो सुनिल चाहिँ यता आउनुहुन्छ फेरि, आमा ह्यान्डसम भयो फेरि ह्यान्डसम आमा। ल ल गाडीको त यहाँको गाडीको रफ्तार त गाइस कुरै छैन है, हावामा हावामा जाने रहेछ है। तल चाहिँ समुद्र हेर्नु है टक्क लगाएर। 5 बजिसक्यो। अब हामीलाई यहाँबाट पनि जानको लागि अझै 1.5 घन्टा लाग्छ है। ठ्याक्क झमक्क पनि हो नि, टक्क काठमाडौँ पनि पुग्ने है गाइजहरू, यही नै भयो। तर चल्ली बल्ली चाहिँ हल्का फुल्का बल्ल फ्लेभर आउँदैछ है काठमाडौँको है। टक्कै 6 बजेको अवस्था छ है गाई चाहिँ, 6 बजे चाहिँ यस्तो भइदिने नि। हाँ? आमामामा साँझको बेला भएर होला गाई चाहिँ हल्का फुल्का चाहिँ भिड चाहिँ छ है। भिड त हिँडेदेखि चाहिँ छ, कहिले जाम कहिले के है।
You said you would be back. It's okay.
अब साथीको रुममा जानुपर्ने हुन्छ गाइस। जाममा चाहिँ टन्नै फसियो छ है, जाममा चाहिँ लास्टै फसियो गाइस होइन। के गरौँ गाइस, गाह्रो छ हो, गाह्रो छ, गाह्रो छ।
To be dependent. Now it's just me. I'm feeling lonely. I don't wanna be dependent, and I don't want you to be.